सरदार, मेरो अनुलाई बाहिर निकाल।
Welcome, welcome Abhinay Singh Rana, welcome. आफै आइस, अब मेरो उद्देश्य पुरा हुनेछ। केटा हो, अट्याक गर यसलाई।
आयो।
हे सरदान, जबसम्म म छु मेरो भाइलाई केही हुन दिने छैन र तेरो उद्देश्य पनि पुरा हुँदैन।
दिदी भाइ, वाह, अब झन् मेरो उद्देश्य आजै पुरा हुन्छ। तिमीहरू दुईजनालाई एउटै खाल्टोमा स्वाहा। केटा हो, यसलाई पनि बन्दी बना।
घुमाउँदै लैजा, उता लैजाऊ, सामान लैजाऊ।
ए, यो को फेरि? केटा, यसलाई पनि अट्याक गर।
जय माता दी।
सम्पूर्ण कलाकारहरूलाई धेरै धेरै बधाई छ। एउटा यहाँहरूको उद्देश्य पनि पुरा भएको छ। तपाईँहरू कति पुरानो कलाकार हुनुहुन्छ होला, कति नयाँ कलाकार हुनुहुन्छ होला। यो चलचित्र क्षेत्रमा यहाँहरूको अभिनय सुरुवात हुन सक्छ, यहाँहरूको उद्देश्य पनि पुरा भएको छ। सबैजना मास्क लगाएर सामाजिक दूरी कायम गर्दै यो कार्यक्रम गर्दैछौँ। यो शुभ कार्यमा उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय व्यक्तित्वहरूलाई म का लागि भनेर मलाई अगाडि भर्खरै मात्र मेरो प्रिय मित्र बाबुजी होला जस्तो लागेको थियो। खासमा योगेन्द्र दाई हुनुहुँदैछ कार्यक्रममा। अब योगेन्द्र दाई भएको कार्यक्रममा म त छुट्ने कुरै भएन। त्यो मलाई आकाशवाणी पनि आउँथ्यो होला सायद, योगेन्द्र दाई गाएको छ भनेर। एउटा परिवारभित्रैको कार्यक्रम हामी सरी के भयो लागि आदरणीय दाई सेवा फिल्म प्रणालीका सञ्चालक समितिका सदस्य समेत हुनुहुन्छ कलाकार दाई वीरबहादुर तामाङज्यूलाई म हार्दिक अनुरोध गर्दछु। दाईको बारेमा धेरै भन्नै सकिनँ किनकि दाई अहिले गायक पनि हुनुभएको छ। त्यसै गरी आजको यस कार्यक्रममा प्रमुख अतिथिको आसन ग्रहण गरिदिनको लागि मैले ढिला गरिनँ। विशेष अतिथिको आसन ग्रहणको लागि म दिदीको पनि परिचय त्यति मैले आवश्यकता दिइहाल्नुहुन्छ, बुझिहाल्नुहुन्छ। मैले अलिक बढी बोल्न थालेँ भने दिदीले मलाई यहीँ उठाएर लगाइदिनुहुन्छ कि भनेर। त्यसै गरी सुस्मिता तामाङज्यूलाई पनि म आसन ग्रहणको निमित्त अनुरोध गरेँ। सुस्मिता तामाङ। त्यसै गरी ज्याक गुरुङज्यूलाई देखिरहेको छैन। त्यसै गरी यस चलचित्र उद्देश्यमा गायक गायिकाको रूपमा रहनुभएका कसाङ लामाज्यूलाई पनि म आसन ग्रहणको निमित्त अनुरोध गर्छु। त्यसै गरी प्रश्न लामा अगाडि आइदिनु होला। त्यसै गरी बुनु उप्रेतीज्यूलाई पनि हिरोको रोल अन्तिममा आउनुपर्ने बिचमा आएछ। अर्जिता थापा, नायिका अर्जिता थापाज्यूलाई पनि म वीर मास्टरज्यू यही पनि म आसन ग्रहणको निमित्त अनुरोध गर्छु। सजिना अधिकारी। त्यसै गरी टेक्रा शर्मा सरलाई पनि म आसन ग्रहणको निमित्त हुनुहुन्छ। जग्गु मोक्तान, उहाँलाई पनि म यथास्थानमा आसन ग्रहणको निमित्त अनुरोध गर्छु। त्यसै गरी ध्रुव छिरिङ यहाँलाई म आसन ग्रहणको निमित्त अनुरोध गर्छु। त्यसै गरी यस चलचित्रको कोरियोग्राफर हुनुहुन्छ बाबु जिम्बा, उहाँ सेवा फिल्म प्रणालीको सदस्य पनि हुनुहुन्छ बाबु जिम्बा। हुन्छ मन्दीप राणा र वीर मास्टर मन्दीप राणा, यहाँलाई पनि म आसन ग्रहणको निमित्त अनुरोध गर्छु। त्यसै गरी छायाकार तथा सम्पादक आशिष जिम्बा जाँदाखेरि सायद उहाँ आइसक्नुभयो, उहाँलाई पनि आसन ग्रहणको निमित्त। आज हामी एउटा पवित्र कार्य गर्दैछौँ। नेपाली चलचित्रको क्षेत्र यति बेला कोरोनाकै कारण अस्तव्यस्त मात्र होइन, ध्वस्त हुने अवस्थामा छ। यस्तो समयमा पनि फेरि अर्को एउटा यसको शुभ मुहुर्त गरिरहेका छौँ। पक्कै पनि यो चलचित्र क्षेत्रका लागि एउटा खुसीको खबर पनि हो, किनभने चलचित्र क्षेत्रमा अब के होला पहिचान बनाउँदै गइरहेको छ, आफ्नो अलग खालको सफलता हासिल गर्दै गइरहेको छ। ज्याक सर आउनुभएको रहेछ, उहाँलाई जोरदार हार्दिक अनुरोध गर्छु। सायद नरिवल फुटाएर यो पवित्र कार्यको सुरुवात गर्ने कार्यक्रम रहेको छ। बाबु सर यसको सहजीकरण गरिदिनु होला।
अहिले मुहुर्तमा हामी देखाउने गइरहेको छौँ। सबैजना हाम्रो कलाकार टिमहरू सबै अगाडि आइदिनु होला। धन्यवाद।
त्यसपछि हामी चलचित्रको श्रेष्ठ लगायत गायिका हुनुहुन्छ प्रश्न लामा, उहाँलाई जोरदार ताली बजाएर स्वागत गरौँ। प्रश्न त्यसै गरी बुनु उप्रेती, यो चलचित्रको गायिका बुनु उप्रेती पनि हुनुहुन्छ भन्ने सुने मैले, उहाँलाई पनि म आसन गरेको निमित्त हार्दिक अनुरोध गर्दछु। हामी कार्यक्रम अत्यन्तै छोटो गर्छौँ। यहाँ म एक दुई हामी शुभकामना मन्तव्यतर्फ लाग्छौँ। भगवती खड्काज्यूलाई म छोटो शुभकामना मन्तव्यको लागि अनुरोध गर्छु। एकचोटि ताली बजाइदिनु होला।
पत्रकार मित्रहरू, सम्पूर्ण महानुभावहरूमा मेरो नमस्कार। आज अकस्मात तरिकाले सहभागी हुन पाउँदा एकदम खुसी लागिरहेको छ र यो सेवा फिल्मले गर्न लागेको उत्तरोत्तर प्रगति हुँदै जाओस्, सफलता होस् भन्ने शुभकामना दिन चाहन्छु। धन्यवाद।
व्यक्तित्वहरू सबैलाई मैले यहाँबाट नाम उद्घोष गर्न सकिरहेको छैन, त्यो सम्भव पनि हुँदैन। यहाँ सम्पूर्णलाई अन्तिममा फेरि नायक नायिकाको एउटा धमाकेदार यहाँ नृत्य हेर्नेछौँ हामीले। त्यसपछि सबैजना बिदा हुनेछौँ। मैले यतिखेर बुनु उप्रेतीलाई आफ्नो छोटो भनाइका लागि अनुरोध।
अनि जति पनि उपस्थित वर्गहरू हुनुहुन्छ, मान्यजनहरू, पत्रकार वर्ग सबैमा एकमुष्ट रूपमा नमस्ते भन्न चाहेँ। आज यो उद्देश्य एउटा यस्तो शब्द पाएँ मैले होइन, विथआउट उद्देश्य कुनै पनि काम सक्सेस हुँदैन होइन। त्यसैले यो मेन चाहिँ भन्न मैले के चाहेँ भने उद्देश्य बेगर सोचेर अघि बढ्नु भएको छ, सक्सेस हुनुहुनेछ होइन। उद्देश्य लिएर अघि बढेको कामहरू सबै सक्सेस नै हुन्छ, यति भन्न चाहेँ। हस्त, धन्यवाद।
अलि विशेष छ। यो सँगै म आदरणीय दाई योगेन्द्र श्रेष्ठलाई म आफ्ना महत्त्वपूर्ण भनाइहरू राखिदिनका लागि हार्दिक अनुरोध गर्दछु।
धन्यवाद, धन्यवाद सम्पूर्ण टिमहरूलाई, किनभने यस्तो लकडाउनको बावजुदमा पनि तपाईँहरूले फिल्म इन्डस्ट्रीलाई एउटा कसो छ भनेदेखि उज्यालोको किरण जाग्दैछ। सेवा फिल्म र इन्टायर टिमलाई हामी धन्यवाद दिन चाहन्छौँ। चलचित्र कर्मी मात्रै होइन कि फिल्म जगतको मात्रै होइन, नेपाल अधिराज्यभरि पनि ए काम गर्दा यस्तो हुने रहेछ है, स्टार्ट गर्यो भनेर हामी चाहिँ धेरै खुसी भएको छौँ। किन मलाई यहाँ बोलाएर अथवा चाहिँ बोलाएर दुई शब्द बोल्न पाउँदाखेरि अथवा यहाँनिर गर्दाखेरि मान्छेहरू हामी जति पनि मान्छेहरू घरमा बसिरहेछौँ, खालि टिकटक हेरेर ऊ हेरेर किन भन्दाखेरि मान्छे जाने वातावरण बनाइदिएन। सायद यो सेवा फिल्मले, यो उद्देश्य भन्ने फिल्मले अब यो हेरिसकेपछि मान्छेले लाग्छ कि कसले गर्यो भन्दाखेरि चाहिँ ए यो लकडाउनको बावजुदमा बनाउँछौँ, हामी जहाँ पनि बोल्छौँ। तर यो इन्टायर टिमलाई शुभकामना दिँदै अब बोल्ने त धेरै छ, तपाईँ राम्रो काम गर्नुहोस्, हामी पनि हौसला दिन्छौँ। तपाईँलाई केही पर्यो
एउटा अभिभावकत्व प्रदान गर्नुहुन्छ। पक्कै पनि यो उदेश्य चलचित्रले पनि आदरणीय योगेन्द्र श्रेष्ठको अभिभावकत्व निर्माण सम्पन्न नहुन्जेलसम्म प्राप्त गरिरहनेछ। म पनि पुनः उदेश्य चलचित्रले पूर्ण सफलता पाओस्। सेवा फिल्म प्रणालीले बनाएको चलचित्र तिलधारे 400K+ viewers प्राप्त गरेको छ जस्तो लाग्छ मलाई। त्यही सफलता प्राप्त गरोस् भन्ने मैले शुभकामना व्यक्त गर्न चाहन्छु। आज हामी एउटा महत्त्वपूर्ण दिन आश्विन 1 गते अर्थात् विश्वकर्मा पूजाको दिन पनि रहेको छ। आज यो एउटा एकदमै शुभ दिनमा शुभ कार्यको शुभ मुहूर्त भएको छ। यो सफल होस् भन्ने कामना गर्दै है, तर एकदमै ऊर्जाशील हुनुहुन्छ। दाइको परिचय धेरै लामो छ, समाजसेवी हुनुहुन्छ, सामाजिक कार्यमा उत्तिकै योगदान गर्दै आउनु भएको छ। त्यसै गरी पछिल्लो समय एउटा जिन्दगी सबै पनि गर्ने हामीले जमर्को गर्दैछौँ। दाइलाई म समग्रमा सम्पूर्ण कार्यका लागि बधाई शुभकामना दिँदै अनुरोध गर्दै म बिदा हुन्छु। नमस्ते।
Thank you. चलचित्र छ, त्यसको आज प्रमुख अतिथि हाम्रो सहकर्मी मित्र चलचित्रकर्मी योगेन्द्र श्रेष्ठज्यू। यो फिल्म, यो चलचित्रलाई शुभ मुहुर्तको चाहिँ साइत जुरेको हुँदा यो कार्यक्रम, यो उद्देश्य।
हेलो हेलो, उहाँकै प्रेरणाबाट मैले धेरै कुराहरू सिकेर नै म यो क्षेत्रसम्म आएको छु। म चाहिँ यो क्षेत्रमा लगभग लगभग 17-18 वर्ष भइसकेको छु। त्यसको अवस्थामा अहिले चाहिँ आएर चाहिँ दिनुपर्छ। त्यस्तो त्यही छ। अब हाम्रो यो उद्देश्य चाहिँ एउटा अघि नै हजुरहरूले देखिसक्नुभयो, यो दुईजना म र उहाँ मिलेर यो फिल्मलाई एकदम अगाडि बढाउने कोसिस गर्छु, किनकि एकदमै सङ्घर्ष नै अब यही मुभीबाट हामी सुरु गर्दैछौँ। यसमा धेरै कलाकारहरू छ, थुप्रो कलाकारहरू छ यसमा। लगभग लगभग यो भनौँ भने अब मान्छे अहिलेको परिस्थितिमा सबै साउथ मुभी मनपर्ने हुन्छ, त्यही अनुसारको स्टोरी यसमा पनि छ। त्यही कारण यसमा कलाकार थुप्रो छ, यसमा कलाकार धेरै नै छ, 25-30 जना मेन नै कलाकार यति नै छ होला सायद, थुप्रो छ यसमा। र मुख्य यसमा हाम्रो नायकमा चाहिँ हाम्रो अभिनय सिंह राजपूत आउँदै हुनुहुन्छ यसमा। र यसमा नायिका हाम्रो एक्सन नायिका हाम्रो सजिना अधिकारी नयाँ एक्टरबाट आउँदै हुनुहुन्छ, उहाँ एक्सनको उसमा चाहिँ निस्किँदै हुनुहुन्छ। त्यसरी नै हाम्रो सपोर्टिङ हाम्रो नायिकामा अर्जिता थापा, उहाँले दुई तिनवटा मुभी पनि एकदम गरिसक्नु भयो, एकदम मेहनती उहाँमा देखेर नै मैले यो फिल्ममा पनि हाम्रो देख्नुहुन्छ। अनि सुस्मिता थापा पनि हाम्रो यसमा देख्नुहुन्छ। अनि सबै कलाकारहरू यसमा नयाँ नयाँ देखिरहेका, पुरानोहरू सबै छ। र यसमा मेन क्यारेक्टर यसमा अब हेर्दा पनि लुक हेर्दा यसबाट नयाँ।
आउँदै हुनुहुन्छ उहाँले एकदम यसमा चाहिँ जोरदार उहाँले अघि राख्ने एउटा कस्तो सिचुएसन आयो एकैचोटि हो, त्यो चिज भएर अझै हाम्रो विशेष आज चाहिँ एकदमै एउटा विश्वकर्मा पूजाको दिन पनि र एउटा शुभ साइत पनि रहेको हुनाले हामीले यो चाहिँ हामीले मुहुर्त गरेको छौँ। भोलिबाट त हामीले यो के मलामास के भनेर चाहिँ एक महिनासम्म केही गर्नै मिल्दैन, न शुभ कार्य गर्न मिल्छ न केही गर्नै मिल्दैन, एक महिनासम्म हुन्छ। त्यही कारण विशेष त्यही कारणले आज त्यो कारणले एकदम राम्रो शुभ छ, त्यो हामीले पुरा गरेको। र यसमा धेरै कलाकारहरू छ। यसमा हाम्रो छायाकारमा हाम्रो साथ दिनुहुन्छ बाबु माताजी।